तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
नमस्कार, म विष्णु भट्टराई र मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 को स्थायी बासिन्दा। आज म मंगलबारे अस्पतालको नामाकरण गर्ने विषयमा बोल्न गइरहेको छु र अहिले यो अस्पतालको नाम परिवर्तन गरेर Madan Bhandari memorial trust and trauma centre राख्ने भन्ने जुन कुरा आएको छ, प्रदेश सरकारको नीति तथा कार्यक्रममा राखिएको छ, यसको म घोर भर्त्सना गर्दछु। के नाम परिवर्तन नगरिकन अस्पतालले सेवा सुविधा उपलब्ध गराउन सक्दैन? फेरि त्यसमाथि मदन भण्डारीकै नाम चाहिँ किन, अन्य नेताहरू छैन? त्यसमा मदन भण्डारीसँग सँगै शहादत प्राप्त गर्नुभएको जीवराज आश्रितको नाम निशान कहाँ छ? एउटालाई दिएको छ, दिएको छ, दिएको छ, कति दिन्छ से सरकार? अब त तेरो आँखा खोल। एउटा यहाँका स्थानीय बासिन्दाले दुःख झिलो गरेर आफ्नो खुन पसिनाले निर्माण गरेको अस्पतालमा तेरो गिद्धे दृष्टि किन? अब त्यसको विरोध गर्न जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा उभिँदा राजनीतिकरण भयो भन्ने यहीँका हाम्रा पार्टीका झोला बोकेर कलम चलाउने साथीहरूले भन्नुहुन्छ। उहाँहरूलाई मेरो एउटा प्रश्न छ, स्वतःस्फूर्त रूपमा निस्किएको जुलुस जहाँ राष्ट्रिय झन्डा सिवाय अरू केही पनि बोकेको छैन, त्यसलाई तपाईँ कसरी राजनीतिकरण भयो भन्नुहुन्छ? के तपाईँका त्यहाँ दुई चारजना कार्यकर्ता नदेख्दैमा त्यो राजनीतिकरण भयो भन्न मिल्छ? कसरी राजनीतिकरण भयो? आजसम्म मैले कुनै पनि पार्टीको झन्डा बोकेर हो पहिले बोकेँ, तर मैले त्यो गल्तीको एहसास गरेर अहिले ती कुनै पनि पार्टीको झन्डा बोक्दिनँ र म असल काम गर्ने व्यक्तिको समर्थन गर्दछु र सच्चाको, सत्यको, निष्ठाको पक्षमा उभिएको छु। यसले गर्दा यो अस्पतालको नाम परिवर्तन गर्ने कुरा किमार्थ सही हुँदैन। कतिपय मित्रहरूले कमेन्ट गर्नुभएको छ कसै कसैको त्यो स्ट्याटसमा, फेसबुकमा, फेसबुके नेताहरूलाई मेरो प्रश्न, ए मित्रहरू, तपाईँहरूले त्यो कमेन्टमा गएर उपकमेन्ट गरिरहँदा अलिकति विचार गर्नुहोस्। आदिवासी जनजाति रङ्गशालाको नाम मदन भण्डारी रङ्गशाला नबनाउँदाखेरि कुनै एउटा पार्टीको नेताको नाम बनाउँदाखेरि त्यहाँको निर्माण कार्य रोक्यो, त्यस्तै नहोस् भनेर तपाईँहरू भन्नुहुन्छ। तपाईँहरू ताली बजाउनुहुन्छ, कुचिङ परो भन्नुहुन्छ, तर यो कुरा तपाईँले आफ्नो छातीमा हात राखेर सोच्नुहोस्, नाममा के नै राखेको छ। What's in a name that which call rose by any other name smells as sweet. गुलाबलाई जुनसुकै नाम देऊ, आखिर त्यसले बासना मिठो दिन्छ। तसर्थ कुनै पनि स्थानको नामाकरण गर्नुभन्दा पहिले त्यो ठाउँका स्थानीय जनताको भावना बुझ, उनीहरूको धारणा के छ, त्यहाँका बुद्धिजीवीहरूसँग सरसल्लाह गर। सरसल्लाह गर्नु छैन, दुई तिहाईको दम्भमा एकलौटी मनमोजी निर्णय गरेको छ, यस्तो पनि चल्छ, यस्तो तरिकाले कहिलेसम्म सरकार चलाउँछौ तिमीहरू, कहिलेसम्म शासन गर्छौ? याद गर, 104 वर्षे राणा शासन पनि उनीहरूको यस्तै प्रवृत्तिले गर्दा ढलेको थियो। त्यसै गरी 30 वर्षे पञ्चायती शासनलाई कसरी यिनै जनताहरू हुन्, पहिले पहिले यिनै जनताहरू हुन् पञ्चायती व्यवस्था जिन्दाबाद भन्दै नारा लाउने, पछि यिनै जनताले पञ्चायती व्यवस्था मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर हातमा गणतन्त्रको झन्डा, पार्टीको झन्डा बोकेर तिमीहरूलाई नेता बनाएको बिर्स्यौ। अहिले तिनै जनताको भावनामाथि लात हान्दै कुठाराघात गर्दै तिमीहरू यसरी उनीहरूको भावनामा खेलवाड गर्ने तिमीहरूलाई कुनै अधिकार छैन। तसर्थ कुनै पनि स्थान विशेषको नामाकरण गर्नुभन्दा पहिले त्यो ठाउँका जनताहरूको, त्यो ठाउँका बुद्धिजीवीहरू, स्थानीय नेताहरूसँग छलफल गर, परामर्श गर र विवाद रहित तरिकाले तिमीहरूले त्यो काम गर्यौ भने अनि मात्र तिमीहरू टुङ्गोमा पुग्नेछौ। होइन भने दुई तिहाईको जेमा पनि ताली बजायो, त्यहाँ गएका सभासदहरू के ताली बजाउनलाई हो? कुनै पनि एउटा सभासदको राय लिएको छ, एकैचोटि नीति तथा कार्यक्रम भनेर प्रस्तुत हुन्छ अनि व्हिप जारी गरो, त्यहाँ भएका सभासदहरूलाई, त्यहाँ भएका सांसदहरूलाई बोल्न छलफलमा भाग लिन दिइन्छ। आखिर अगाडि नै तय भइसकेको हुन्छ के पास गर्ने के पास नगर्ने। उनीहरूलाई एउटा बोको मात्र बनाइन्छ, रबर स्ट्याम्प बनाइन्छ, पार्टीले व्हिप जारी गर्छ भन्न अनि गणतन्त्र भनिन्छ, सबैको विचारलाई समान स्थान दिइन्छ भनिन्छ।
तर लादिन्छ, तानाशाही व्यवस्था लादिएको छ। हो, यही तानाशाही व्यवस्था लादिनुको ज्वलन्त उदाहरण मंगलबारे अस्पताललाई मदन भण्डारी अस्पताल तथा ट्राउमा सेन्टर भनेर नामाकरण गरिनु हो। हो, अस्पतालमा सेवा विस्तार नगर्नु भनेको होइन, अस्पतालमा सेवा विस्तार गरिनु राम्रो कुरा हो, तर के नाम परिवर्तन नगरिकन यसको सेवा विस्तार सम्भव छैन? किन छैन? तपाईहरू नै भन्नुहुन्छ नाममा विवाद नगरौँ नगरौँ, नगर्ने भए ल्याउन सिधै यो हाम्रो मंगलबारे अस्पताललाई चाहिँ मदन भण्डारी मेमोरियल हस्पिटल तथा ट्राउमा सेन्टर बनाऊ अनि मदन भण्डारी प्रतिष्ठानलाई मंगलबारे अस्पताल बनाऊ। के यसमा तपाईँहरू सहमत हुनुहुन्छ? यो भनिरहँदा यो बौलाएछ भन्नुहोला, तर म बौलाएको होइन। तपाईँहरूका गन्धे तर्कका लागि मैले पनि अर्को गन्धे तर्क थपिदिएको होइन भने आउनुहोस्, बसेर यहाँका स्थानीयसँग बसेर छलफल गरौँ अनि निष्कर्षमा पुगौँ। यसरी कति जेलसम्म यो यहाँका स्थानीयको भावनामाथि खेलवाड गर्नुहुन्छ, कुठाराघात गर्नुहुन्छ। यसै क्षेत्रका प्रतिनिधित्व गर्ने सभासदहरू, सांसदहरूले पनि यो कुरा विचार गर्नुपर्छ कि तपाईँहरूलाई यहाँका जनताले पनि त्यो ठाउँमा पुर्याएका हुन्। याद गर्नुहोस्, कुनै एउटा पार्टीका कार्यकर्ताले मात्रै पुर्याएका होइनन्। अहिले तपाईँ कुनै एउटा अमुक पार्टीको मात्र सभासद हुनुहुन्न, सांसद हुनुहुन्न, यहाँ भएका सम्पूर्ण स्थानीयवासीको तपाईँहरूले प्रतिनिधित्व गर्न सक्नुहुन्न भने तपाईँहरूलाई त्यो पार्टीको पनि नेतृत्व गर्ने अधिकार छैन र तपाईँहरूलाई यो स्थानको म प्रतिनिधि हुँ भन्ने अधिकार छैन। अतः कुनै पनि काम गर्दा यो मंगलबारे अस्पताल त एउटा उदाहरण मात्र हो। आदिवासी जनजाति रङ्गशालाको अघि नै कुरा ल्याएँ। पाँचथरमा रहेको यासोको त्यहाँका स्थानीय त्यहाँका ती जनजातिहरूको चाहिँ धार्मिक संस्थामाथि खेलवाड गरिएको कुरा पनि उठिरहेको छ। यी यस्ता कुराहरूले कुनै पनि तपाईँहरूले यहाँ भन्नुहोला कि यो मदन भण्डारी जस्ता महान नेताको विरोध गर्छ, नाममा विरोध गरेको होइन, नेताको विरोध गरेको होइन, तर तिनै महान नेताको नामलाई भजाएर प्रत्येक कार्यकर्ताहरूलाई खाने घाँस बाँस र कपासको व्यवस्था गर्दै हिँड्ने तपाईँहरू जस्ता बाँचेका कपुत नेताहरूलाई यो मैले भन्न खोजेको। तपाईँहरू सचिनुहोस्, सचिनु भएन भने यसको परिणाम भयावह हुन्छ। जसरी 30 वर्षमा 30 वर्ष पञ्चायती व्यवस्था ढल्यो, 104 वर्ष तानाशाही व्यवस्था पनि ढल्यो। हुँदा हुँदा त्यत्रो परापूर्व कालदेखि चलिआएको दशकौं वर्ष पुरानो राज संस्था त ढल्यो भने यो गणतन्त्र यी आउरे भाउरे चाउरे नेताहरूले ल्याएको किमार्थ हुँदैन। यो त समस्त तमाम शहीदहरूको रगत पसिना खुनको बलिदानले आएको भन्ने कुरा तपाईँहरूले कहिल्यै नबिर्सिनु होला। हस् त, यो कुरा तपाईँको कानसम्म पुग्यो भने तपाईँहरूले यसमाथि पुनर्विचार गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
नमस्कार, म कलाकार लक्षणा राई थसुली। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गरिदिनु होला। कस्तो छ प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा तपाईहरूको प्रतिक्रिया पनि लेखिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि तपाईले सब्स्क्राइब सँगसँगै छेउमा रहेको बेल बटनलाई पनि दबाइदिनु होला। धन्यवाद।